अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति पाउने, आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर रूपमा अगाडि बढाइरहेका छन्। यस्तै बेलामा अब भने करिब 11वटा कम्पनीहरूले प्रिमियम मूल्यमा एकदमै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेका छन्। 100 रुपियाँमा मात्र आइपिओ निष्कासन गर्ने कम्पनीहरूको आइपिओ आइरहेको बेलामा आजको भिडियोमा रहेर हामीले झन्डै 91 लाखभन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी आइपिओ निष्कासन गर्न लागेका यी 11 कम्पनीको प्रिमियम आइपिओको बारेमा जानकारी दिनेछौँ। यी ठुला कम्पनीहरूले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यसको बारेमा जानकारी पाउनको लागि यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ शिवम होल्डिङ्स कम्पनी लिमिटेड। यो कम्पनी इन्भेस्टमेन्ट सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 10% हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। शिवम होल्डिङ्स कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी 210 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार कम्पनीले 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। यसरी यस कम्पनीले निष्कासन गर्ने सेयरमा लगानीकर्ताहरूले 2100 रुपियाँ लगानी गरेर 10 किता सेयर पाउनेछन् भने भाग्यमानी 11,60,000 जना लगानीकर्ताहरूले सेयर पाउनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणतमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। प्रिमियममा आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ रिद्धि सिद्धि सिमेन्ट कम्पनी लिमिटेड। यस सिमेन्टले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 114 रुपियाँ 10 पैसा प्रिमियम थप गरी 214 रुपियाँ 10 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार 2141 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर पाउनेछौँ भने कम्पनीले 1,21,71,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 12,17,150 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारी र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणतमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। तेस्रो कम्पनी रहेको छ सेन्चुरी इनर्जी लिमिटेड। हाइड्रोपावर सेक्टरको यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 175 रुपियाँ 11 पैसा प्रिमियम थप गरी 275 रुपियाँ 11 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2751 रुपियाँ लगानी गर्नुपर्नेछ भने कम्पनीले 3 लाख किता सेयर निष्कासन गर्न लागेको हुँदा जम्मा 30,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री परिणतमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। प्रिमियममा आइपिओ निष्कासन गर्ने चौथो कम्पनी रहेको छ Kailash helicopter services limited. Helicopter सेक्टरको यस कम्पनी अर्थात् अन्य सेक्टरको यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 227 रुपियाँ प्रिमियम थप गरी 327 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3270 रुपियाँ लगानी गर्नुपर्नेछ भने कम्पनीले पहिलो चरणमा वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीले 3,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 35,000 जनाले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणतमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। प्रिमियम आइपिओ निष्कासन गर्ने पाँचौं कम्पनी रहेको छ Hulas infra limited. Manufacturing and processing सेक्टरको यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गर्नेछ। त्यस पछाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ 5-6 पैसा प्रिमियम थप गरी 333 रुपियाँ 5-6 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3335 रुपियाँ हामीले लगानी गर्नुपर्नेछ भने कम्पनीले 35,47,188 किता सेयर निष्कासन गर्दैछ, जसमा 3,54,718 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणतमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। प्रिमियम आइपिओ निष्कासन गर्ने छैठौँ कम्पनी रहेको छ Numbur Himalayan hydropower company limited. Hydropower सेक्टरको यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरेर मात्र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 118 रुपियाँ प्रिमियम थप गरी 218 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। यसर्थ 2180 रुपियाँ हामीले लगानी गरेर 10 किता सेयर पाउनेछौँ भने 30,06,202 किता सेयर निष्कासन गर्न लागेको यस कम्पनीको सेयरमा 3,00,620 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर पाउनुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। सातौं कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड अर्थात् छाया सेन्टर। यस कम्पनी अन्य सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा वैदेशिकतर्फ आइपिओ निष्कासन गरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा हामीले 4000 रुपियाँ लगानी गरेर 10 किता सेयर पाउनेछौँ भने 14,37,500 किता सेयर निष्कासन गर्न लागेको यस कम्पनीमा 1,43,750 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको आठौँ कम्पनी रहेको छ Shaurya cement industries company limited. Manufacturing and processing सेक्टरको यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरी बाँडफाँड गरेर केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीलाई छुट्याएर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 164 रुपियाँ 51 पैसा प्रिमियम थप गरी 264 रुपियाँ 51 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा करिब 2645 रुपियाँ लगानी गरेर 10 किता सेयर पाइनेछ। यस कम्पनीले 1,59,81,500 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी 15,98,150 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको नवौं कम्पनी रहेको छ Maruti cement company limited. Cement उत्पादन गर्ने यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 277 रुपियाँ प्रिमियम थप गरी 377 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसअनुसार 3770 रुपियाँ लगानी गरेर मात्र हामीले यो कम्पनीमा 10 किता सेयर पाउनेछौँ भने कम्पनीले 1,16,00,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 11,60,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। प्रिमियममा आइपिओ निष्कासन गर्ने दशौं कम्पनी रहेको छ जगदम्बा स्टिल्स कम्पनी लिमिटेड। सबैभन्दा लामो समयदेखि पाइपलाइनमा रहेको जगदम्बा स्टिल्सले भने एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम थप गरी 300 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीमा 3000 लगानी गरेर मात्र 10 किता सेयर पाइनेछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गर्नेछ र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यसरी कम्पनीले 2,70,00,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 20,00,700 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको अन्तिम 11औं कम्पनी रहेको छ अम्बे स्टिल्स लिमिटेड। यस कम्पनी पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। यसर्थ पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिकतर्फ आइपिओ निष्कासन गरेर म्युचुअल फन्ड र कम्पनीका कर्मचारीहरूलाई केही सेयर छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 203 रुपियाँ प्रिमियम थप गरी 303 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3030 रुपियाँ लगानी गरेर 10 किता सेयर पाउनेछौँ भने कम्पनीले 1,11,92,727 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,19,272 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसरी यी 11 कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि निकै लामो समयदेखि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। यस्तो बेलामा अत्याधिक महँगो मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न अनुमति दिइरहँदा प्रिमियममा भने कुनै पनि कम्पनीलाई आइपिओमा अनुमति दिने चासो पनि राखिएको देखिँदैन। यसरी हेर्दा सम्भवतः यिनी कम्पनीले अहिले चाँडै नै आइपिओ निष्कासन गर्न अनुमति पाउने चान्स एकदमै कम रहेको छ। यदि यी कम्पनीहरूले चाँडोभन्दा चाँडो आइपिओ निष्कासनको लागि अनुमति पाउने हो भने प्रिमियम मूल्यमा नभएर संशोधन गरी 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासनको लागि आवेदन दिनुपर्ने हुन्छ। विगतमा धेरै कम्पनीहरूले यस्तो गरिसकेका छन् र ती कम्पनीहरूले आइपिओ निष्कासनको लागि अनुमति पनि पाएका छन्। यसर्थ यी कम्पनीहरूले प्रिमियममै आइपिओ निष्कासन गर्दा हुन्छ या 100 रुपियाँमा निष्कासन गर्नुपर्छ, तपाईँहरूको राय कमेन्ट गर्नुहोला। साथै यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।